जो हाम्रो यो ठाउँले बोकेको इतिहास छ, जो यो ठाउँले बोकेको एउटा गरिमा छ, यो गरिमालाई बचाउनुको लागिलाई चाहिँ हामी आज फेरि यो जमिनमा, यो माटोमा फेरि हामी आफ्नो पाइला टेकेको छौँ।
यहाँनिर धेरै अब ठुल्ठुलो राजनेताहरूले पनि अब भाषणमा चाहिँ आएर बोलेर जान्छ, तर यथार्थमा केही पनि गरेको छैन। अनि यथार्थमा काम गर्ने चाहिँ अहिले हामीले श्रीमान अजय एडवर्डज्यूलाई चाहिँ हामीले एकदमै उहाँको सोच विचारलाई, उहाँको भिजनलाई बुझेर चाहिँ हामी उहाँको पक्षमा हामी हिँडिसके।
हामी 2 किलो कति अरे जो कुखुरा? 2 किलो कति अरे?
2 किलो, 2 किलो 400।
2 किलो 400। लु हिसाब मिलाउँदैछु। 180 होला कि 190 हो?
100, तैँले 160 भन्छ।
अन्त सावनले मलाई 160 दिएको त्यो अस्ति भक्कु ल्याउँदा घरमा।
180 छ।
त्यसलाई सोधौँ न अहिले ल। आज बाटो बनाउने अभियानको चौथो दिन र हामी ओह्रालो फाँड्दै जाँदैछौँ आज भने। आरबी अङ्कल हुनुहुन्छ, सुमत जोजो हुनुहुन्छ, हाम्रो पिँढी काका हुनुहुन्छ, अनि काकी पनि जानुभएको छ खानाको लागि। हामी बाटो फाँड्दै फाँड्दै चाहिँ जाने तलसम्म आज है। अनि अङ्कल पनि आज जोडिनु भएको छ। अङ्कललाई पनि आज केही कुराकानी चाहिँ गर्नु लाउने है त भ्लगमा। अनि हाम्रो बाटो बनाउने अभियानमा त जोडेको छौँ अङ्कल है। कठिनाइ पनि छ, यो काम सजिलो चाहिँ छैन होइन। अनि विगत सालमा हजुरहरूबाट पनि पहल भएकै हो है, खोल्नेकै हो, गरेकै हो। यो कस्तो पाराले गर्दा अझै राम्रो हुन्छ होला अङ्कल यो बाटोघाटोहरू? जस्तो कि अब डिपार्टमेन्टहरू पनि छ नि त, सरकारहरू पनि छ। अब हामी त यो पिच त सिलिली गरेर लाने सक्ने कुरा आएन होइन, तर पनि अब दुःख सुख हामी जग्गा जग्गा सोलिङ फोलिङ के के हुन्छ गर्दै लाने प्लानिङ। यसको लागि अपिल साथसाथै तपाईँको आफ्नो विचार पनि राखिदिनुहोस् न।
त्यही त खै अब हाम्रो मुद्दै भने पनि हुन्छ यो एउटा बालासन बगरसम्मको बाटो चाहिँ है। यसको लागि अब हामीले धेरै ठाउँहरूबाट अब प्रयास गरिराखेको छौँ। अनि आशा छ भविष्यमा एकदमै राम्रो बाटो बनिन्छ यो भन्ने चाहिँ है। किनभने धेरैचोटि हाम्रो स्किमहरू हालिसकेको, पास भएको काम पनि यहाँनिर हुनु नसकेको। अनि इलेक्सन अगाडि चाहिँ गरिदिन्छु भनेर वचन दिन्छ, बाचा गर्छ, इलेक्सन फेरि अलिकति यताउता भयो, हार्यो भने फेरि सबै स्किम हराइदिइहाल्छ। त्यस्तै छ समस्या। अब योपालि चाहिँ हाम्रो एउटा पहलमा एउटा गाउँ समाज मिलेर एउटा श्रमदानको हिसाबले एउटा सुक्खा दिनमा भए पनि गाडी कुद्ने बनाउँदै गरौँ। अब पछि गएर यहाँको व्यवस्था अझै राम्रो भयो भने है, नेताहरूको इच्छा शक्ति चाहिँ बालासनप्रति माया अझै बढेर गयो भने चाहिँ यो क्षेत्रको विकास अवश्य हुन्छ, यो बाटो अवश्य निर्माण हुन्छ भन्ने चाहिँ हामीले आशा पनि गरेको छौँ। अहिले फिलहाल चाहिँ हामीले गाउँ समाज मिलेर एउटा श्रमदान अभियानमा जस्तै अहिले ठाउँ ठाउँमा भइराखेको छ है, त्यो अभियानलाई हामीले पनि एउटा सहायता सहयोग मागेर हुन्छ यताउता गरेर है, अनि यो कामलाई हामीले गर्दै गरौँ बिस्तारै। अनि अहिले फिलहाल चाहिँ जहाँ जहाँ असुविधा छ, अप्ठ्यारो छ, त्यहाँनिर चाहिँ अब सामानहरू जुटाएर चाहिँ श्रमदान गर्ने भएको छ। अनि मान्छेलाई विशेष गरी यातायातको हिसाबले हेऱ्यो भने चाहिँ हाम्रो कहीँ पनि कनेक्टिभिटी छैन, पुल नभएको कारणले गर्दामा। न हाम्रो सिङ्गेलसँग टुट्यो, मर्मासँग सम्बन्ध टुट्यो, मुन्डासम्म पनि अब सम्बन्ध टुट्यो, छैन, ब्रिजै छैन। बालासन एकदमै एकल भएको छ। त्यसले गर्दामा हामीले बिस्तारै बिस्तारै यो मान्छे हिँड्ने एउटा सानो सानो पुलहरू, ब्रिजहरू हामीले निर्माण गर्नुपर्छ भन्ने पनि हाम्रो एउटा सोच छ है।
अहिले भनेदेखिलाई चाहिँ हाम्रो हिस्टोरिकल जो एउटा प्लेस छ, ठाउँ छ, नाम्सु बगर, जो तपाईँहरूले अहिले यो भिडियोमा देखिरहनु भएको छ। म वरिपरिको भिजुअल्सहरू पनि तपाईँहरू माझमा राख्न पनि चाहेँ। र यो ब्रिटिसकालीन ब्रिज पनि यहाँनिर रहेको छ र एकदमै जीर्ण अवस्था, यो त खतमै भइसकेको छ लगभग। अनि हामी अहिले यहाँ कहाँनिर उभिएको छौँ भन्नुपर्दाखेरिलाई चाहिँ यहाँ चाहिँ विगत को साल दशकमा चाहिँ है, यहाँनिर चाहिँ हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूको पालोमै भनौँ, फर्स्टचोटि चाहिँ उहाँकै पालोमा भनिन्छ, यहाँ माघे मेला चाहिँ भव्य रूपमा हुने गर्थ्यो है, हुने गर्थेछ। हामी त अब त्यति बेला थिएनौँ पनि। र जो हाम्रो यो ठाउँले बोकेको इतिहास छ, जो यो ठाउँले बोकेको एउटा गरिमा छ, यो गरिमालाई बचाउनुको लागिलाई चाहिँ हामी आज फेरि यो जमिनमा, यो माटोमा फेरि हामी आफ्नो पाइला टेकेको छौँ। यो पाइला हाम्रो अब पछि हट्नेवाला चाहिँ छैन। चाहे जुनै पनि बाधा विधा होस्, जुनै पनि चट्टानै भएर जोसुकै पनि हाम्रो अगाडि सामने खडा हुन्छ भनेदेखिलाई चाहिँ त्यसलाई चिरफार गरेर जो हामीले परिकल्पना गरेको छौँ, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो भेग, हाम्रो समाज, हाम्रो भाइ बहिनी, हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनीहरूको लागि एउटा उज्जवल भविष्यको लागि एउटा गोरेटो कोर्ने काम गरेको छौँ। त्यो गोरेटोमा हामी सधैँ नै एउटा कटिबद्धताको साथ, एउटा निष्ठापूर्वक, कुनै एउटा आफ्नो निस्वार्थ स्वार्थ केही भावना नराखिकन पनि हामी कदम चालेर चाहिँ अगाडि गएको हुन्छौँ। अनि यो भिडियोमा हजुरहरूलाई म त्यो जानकारी गराउन चाहन्छु। अनि यहाँ आरबी अङ्कलहरूले हामीभन्दा सिनियरहरू हुनुहुन्छ, जोजोहरू हुनुहुन्छ है, उहाँहरूले पनि धेरै थोर यहाँको कुरोहरू बुझेको छ। केही आरबी अङ्कलको बाट पनि पहिला चाहिँ केही राखिदिनुहोस् न।
एकदमै सर्वप्रथम चाहिँ है, आज हाम्रो एउटा जुन चाहिँ यो एउटा युनिटी हामीले बनाइराखेको छौँ, यो युनिटी बनाउनुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै वर्षदेखि हामीले यो देखेको एउटा सपनाहरू अन्त हाम्रै आँखाको अगाडि लथालिङ्गै भएर बिग्रेर गएको होइन, नाश भएको कुराहरू आज हामीले यहाँ देखिरहेको छौँ। हामी यहाँ जहाँनिर उभिएको छौँ यो चाहिँ एउटा के भन्छ गर्बे पुल होइन, पुरानो यो गर्बे पुल भन्थ्यो। अनि यहाँनिर अब त्यो जमानामा यहाँनिर चौकीदारहरू बस्ने हो, यहाँनिर क्वार्टरहरू थियो होइन, डाक बङ्गला, डाक बङ्गलाकै पुल भन्छ यो। अनि त्यो इतिहासहरू चाहिँ आज मेटिएर गइसक्यो, अब केही छैन। अनि यो अहिले हामी यहाँबाट हेऱ्यौँ भने भिडियोमा देख्दै गरेको यो भित्ताहरू, यो डाँडा काँडाहरू डल्लै हाम्रो बाउबाजेले दुःख गरेर कमाएको जमिनहरू हो है। तर यो जमिनको कुनै भ्यालु छैन। आज अब हामीले हेऱ्यौँ भने चारैपट्टि वरिपरि बजार छ, यहाँ देखिरहेको छ अगाडि कर्सियङ, यता मिरिक है, सब बजारले घेरिएको छ। हामी यहाँ बिचमा चाहिँ यति साह्रो भिक्टिमाइज भएर यहाँनिर बसिराख्नु परेको छ। त्यो कारणले गर्दा म अब हाम्रो गाउँको, हाम्रो गाउँको मात्रै होइन, हाम्रो यो क्षेत्रको विकासको लागि यो गोराबारीदेखि ग्यामनसम्मको ब्रिजसम्म चाहिँ हाम्रो बाटो ठोक्किनुपर्छ। अनि यो बाटोले चाहिँ हाम्रो यो भावी पिँढीको, हाम्रो आउने नयाँ जेनेरेसनको चाहिँ एउटा नयाँ भविष्य निर्माण भएर जाओस् भन्ने हाम्रो सोच छ। अनि यसको लागि हामी एउटा युनिटीमा आएको छौँ, हामी एउटा एकतामा आएको छौँ। र यो एकतामा अब हामीले कसरी अगाडि बढाउने होइन, गाउँको मसिनो केटाहरूले यसरी गाउँको समाजहरू मात्रै मिलेर चाहिँ केही पनि गर्न सक्दैन। यो आँखाको अगाडि हाम्रो उदाहरण छ होइन। तर मिलेर हामी गर्छौँ, तर हामीलाई सपोर्ट गर्ने पनि छ, हामीले साथ हामीले पाएको छौँ होइन। उहाँलाई हामी ल्याउँदैछौँ, कमिङ यही हप्ताभित्र हामी यहाँ झार्दैछौँ। अहिले हाम्रो बाटो खनिँदैछ, बनिँदैछ ओह्रालो। उहाँ आएर यो क्षेत्रको भिजिट गरेर जानुहुनेछ। हामीले यहाँ कसैलाई नराम्रो भन्नु होइन, कसैलाई गाली गर्नुको लागि हामी यहाँ आएको होइन। अनि यहाँको हामी मालिक हो, हामी नै सर्वोपरि, हामी नै हो सबै कुरो भन्नुको लागि पनि आएको होइन। तर हामीले के भनाइ छ भने हामी सबै मिलेर गर्नुपर्छ। यहाँ दाजुहरू, यहाँ दाजुहरू, यहाँ दाजुहरू छ, उहाँहरू कति वर्षदेखि आएर यहाँ बसेको छ, उहाँहरूको 30-40 घर छ यहाँ, गाउँै छ सानोबडे, तर उहाँहरूलाई केही छैन सुविधा भन्ने। एउटा रासिन पनि अहिले बालासनको टुप्पाबाट, टुप्पा बालासनको पनि टुप्पामा पुगेर चाहिँ बोकेर ल्याउनुपर्छ। उहाँहरूको अवस्था कस्तो छ है, बिमारी भयो भने डोकोमा बोकेर लानुपर्छ। त्यो कारणले गर्दा म उहाँहरूलाई पनि सबैलाई जोडेर चाहिँ अब हामीले एउटा सामाजिक सोच राखेर, यहाँ राजनीतिक झन्डालाई नहेरेर चाहिँ हामी एउटा सामाजिक सोच राखेर यो कामलाई हामीले फत्ते गर्नुपर्छ भनेर हामीले एउटा सुरु गरेको छौँ। यसको लागि हामीले एउटा कमिटी बनाएको छौँ। त्यो कमिटीले एकदमै स्मुथली अब यो काम गरेर हामी जान्छौँ। र भोलिको दिनमा हाम्रो जमिनको अधिकारको कुराहरू छ, त्यसको लागि पनि हामी खोज तलास गर्छौँ, हामी खोज्छौँ। अनि हाम्रो क्षेत्र विकास भएर गयो भने यहाँबाट सुविधा चाहिँ फेरि हामीलाई मात्रै हुँदैन, बालासनवासीलाई मात्रै सुविधा हुँदैन। यो सबैभन्दा छोटो सिलगढीबाट दार्जिलिङ पुग्ने सबैभन्दा छोटो बाटो चाहिँ यो हुन्छ। त्यसले गर्दामा चाहिँ यहाँनिर धेरै अब ठुल्ठुलो राजनेताहरूले पनि अब भाषणमा चाहिँ आएर बोलेर जान्छ, तर यथार्थमा केही पनि गरेको छैन। अनि यथार्थमा काम गर्ने चाहिँ अहिले हामीले श्रीमान अजय एडवर्डज्यूलाई चाहिँ हामीले एकदमै उहाँको सोच विचारलाई, उहाँको भिजनलाई बुझेर चाहिँ हामी उहाँको पक्षमा हामी हिँडिसकेको छौँ। र आउने दिनमा हामी अझै उहाँलाई सपोर्टको लागि हामी धेरै कामहरू हामी अझै गर्दै जानेछौँ। र अहिले फिलहाल हामीलाई जे कुरोको हामीलाई समस्या थियो, जुन चाहिँ कुरोको हामीलाई खाँचो थियो, त्यो कुरोको लागि चाहिँ सर्वप्रथम चाहिँ बाटोमा उहाँले दिनुभएको छ। अहिले डोजरले खनिरहेको छ, ओह्रालो आउँदैछ र हप्ता दिनभित्र यहाँ बगर आइपुग्छ। र आइपुगेपछि श्रीमान अजय एडवर्डको भिजिट हुन्छ यहाँ। त्यो भिजिटपछि उहाँले निर्णय गर्नुहुन्छ के के बनाउन सकिन्छ भन्ने कुरा। अनि मर्मा र बालासन जोड्ने पुल हेर्नुहोस्, एउटा इतिहास बोकेको यो पुल थियो। मान्छे अहिले मर्माको मान्छेहरू सुकिया घुमेर आउनुपर्छ बालासन आउँदाखेरि।
बालासनको मान्छे म सुकिया घुमेर मर्मा आउनुपर्छ, यस्तो अवस्था छ। त्यसले गर्दामा हाम्रो यो मान्छे हिँड्ने पुल पनि यहाँ बनिनुपर्छ, गाडी हिँड्ने पुल बनिनुपर्छ, ग्यामन जोडिनुपर्छ भन्ने हाम्रो भिजन छ, सोच छ। अनि त्यसको लागि चाहिँ हामी सम्पूर्ण हाम्रो गाउँवासी, हाम्रो गाउँको ठुलोबडा समाजको व्यक्तिहरू जति पनि हाम्रो बालासनको बुद्धिजीवी छ, उहाँहरूलाई पनि हामी एउटा निवेदन गर्छौँ, तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। कमसेकम यो भाइहरूले काम गरिरहेको छ, सठिक काम गरिरहेको छ भन्ने कुराहरूलाई तपाईँहरूले पनि बुझिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, म यही भन्न चाहन्छु। अनि हाम्रो यहाँ दाजुहरू हुनुहुन्छ, उहाँहरू धेरै वर्षदेखिको यहाँ भुक्तभोगी उहाँहरू छ है, उहाँहरूले पनि पूर्ण रूपले चाहिँ हामीलाई सपोर्ट गर्नुपर्छ। अहिले पनि गरिरहेको छ, यो होइन उहाँहरूले गरेको छैन भन्ने कुरो, अहिले उहाँहरू खटिराख्नु भएको छ, सपोर्ट गरिरहेको छ। र आउने दिनमा हाम्रो योजनामा चाहिँ पूर्ण रूपले पनि उहाँहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले विश्वास राखेको छौँ। र यसरी हामीले काम गर्दै जाँदाखेरि हाम्रो यो क्षेत्रको उन्नति विकासको लागि चाहिँ सबै हामीले गरेको अहिलेको यो फिलहाल चल्दै गरेको होइन, अब हाम्रो उमेरहरू बितिसक्यो अब भन्दा पनि हुन्छ। अब आउने नयाँ जेनेरेसनले चाहिँ एउटा राम्रो दृश्यहरू देखोस् न होइन, यो उकालो सिलगढी जाने बाटो कुदेको दृश्यहरू हामीले देख्नु पाओस् भन्ने चाहिँ हाम्रो सोच छ। र यसको लागि हामीले जति पनि गरिरहेको छौँ, म धन्यवाद दिन्छु हाम्रो भाइ दर्शन भाइले यो मिडियाको मार्फतबाट, युट्युबको माध्यमबाट चाहिँ देश विदेशमा बस्ने हाम्रो साथी सङ्गी, हाम्रो साथीभाइहरू, हाम्रो दाजुभाइहरूलाई उहाँले देखाइराख्नु भएको छ। तपाईँहरूबाट पनि हामी सहयोगको अपेक्षा गर्छौँ, काहीँ न काहीँ तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ, सहायता चाहिन्छ है, त्यसको लागि पनि। अनि दर्शन भाइलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ, उहाँले जुन चाहिँ यो एउटा मुहिम चलाइरहेको छ है, त्यसमा चाहिँ हामीले उहाँलाई पनि हामी पूर्ण सपोर्ट गर्नुपर्छ। र यसो भन्दै है, हामी भविष्यको दिनमा यहाँ हामी 10-20वटा हाम्रो बालासनमा मात्रै 17वटा समाज छ, यहाँ दाजुहरूको जोड्यो भने त 18-19वटा समाज हुन्छ है। सामाजिक हिसाबले पनि हामी गर्छौँ र राजनीतिक हिसाबले, पोलिटिकल हिसाबले पनि हामीले साथ दिनु पऱ्यो भने हामी राम्रो भिजन बोक्ने मान्छेलाई, राम्रो हाम्रो के भन्छु एउटा मुटुमा हाम्रो एउटा छ क्या घाउ, त्यो गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ, एउटा ठुलो मुद्दा छ नि, त्यसको लागि पनि काहीँ न काहीँ हाम्रो मन मानेको छैन है। त्यसले गर्दामा हामी आउने दिनमा पूर्ण रूपले हामी एकमत भएर चाहिँ हामी यो क्षेत्रको विकासको लागि हामी लागि पर्नेछौँ भन्दै तपाईँहरूबाट बिदा हुन्छु।
म एउटा के भन्न चाहन्छु भने यो हाम्रो पिछौटे ठाउँ हो यो, किनभने यो पहिला बाटो यो अहिले जुन हाम्रो दर्शन भाइहरू उहाँ भाइहरू दाजु आउनु भएको छ, र पहिलाको जिल्ला प्रसिद्ध बाटो यो सबभन्दा छोडेको बाटो चाहिँ हाम्रो यो हाम्रो ठाउँ हो। जति पनि हाम्रो अगाडिको बुजुर्गहरू बालासनको जति हुनुहुन्छ, रिन्टाङको जति हुनुहुन्छ बुजुर्गहरू, उहाँहरूले नै सोचेर लिएको भए यो बाटो अहिले कहाँ पुग्थ्यो। हामी यहाँ त बस्थ्यौँ होला, धेरै जस्तो यहाँ अब कतिवटा दोकानहरू चल्थ्यो होला, कतिको यहाँहरू के अरे हुन्थ्यो होला, अन्त टुरिस्ट लज टुरिस्टहरू आउने यहाँ घुम्ने ठाउँहरू हुन्थ्यो होला।
रोजगारहरू
र पहिलादेखि नै हामीले उहाँहरूले गरिदिनु भयो भए हामी यति साह्रो चम्किनु पर्थेन। यहाँ मसिनो भाइहरू, उहाँ सोल्टीहरू हुनुहुन्छ, उहाँ भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै राम्रोसँगदेखि नै कुरा गरे, यो कुरा गरे भए चाहिँ राम्रो हुन्थ्यो, बाटोघाटो राम्रो बनाउने भए। सबभन्दा छोडेको चाहिँ हाम्रो यो नाम्सु बैटार अनि बालासन हो। डिस्ट्रिक्ट बाटो उहिले नै आएको कुरो र धेरै वर्ष भयो, 40-45 वर्ष भएको यो डिस्ट्रिब्युट बाटो र अहिलेसम्म कुनै बाटोको मर्मती भएको छैन। र हाम्रो दर्शन भाइ, हाम्रो अजय एडवर्ड सरलाई धेरै धन्यवाद। उहाँहरूले अहिलेसम्म यहाँको जति यहाँ हाम्रो गाउँमा आसोपासो गर्नुहुने दाजुभाइहरू, उहाँ भाइहरूले यहाँ हामीको निम्ति उहाँहरूलाई र हामीलाई धेरै राम्रो होस् भनेर उहाँहरूले यो बाटो खोल्दैछ। यहाँ हाम्रो अजय सरले पनि यहाँ पुल बनाइदिनु भन्नुहुँदैछ र हमा हैसे दिनुपर्छ हाम्रो प्रत्येक नेपाली दाजुभाइले। र सबभन्दा छोडेको हाम्रो नाम्सु बैटार, बालासन, न्यु बालासन, रिन्टाङ, माटो, छोटा रिन्टाङहरू।
आजलाई शेष भएको छ हाम्रो काम। बिचरा मनोजाको डोजर सँगसँगै गाइड गर्दैछ है, कहाँ के गर्नुपर्ने भन्ने चाहिँ। अनि आज हामी त्यहाँ बगचेटा जो हिजो तपाईँहरूलाई ब्लग राखेको थिएँ त्यहाँसम्म चाहिँ आइपुगिसकेको छौँ है। अब हामी पनि घर लाग्नु पर्ने हुन्छ बिस्तारै, अब घर पनि लाग्ने हुन्छ। जो जो हामी अब निक्लिन्छौँ पनि होला है। हुन्छ। र एकदमै अवस्थाको कुरा गर्नु आया थाकेकोले अब फेरि उहाँ हिँडेर जानुपर्छ 3 किलोमिटर जस्तो माथि। अनि यो ब्लग पनि हजुरहरू माझमा यहाँ राखेको छु है। अनि आशा गर्छु हजुरहरूको पनि प्रतिक्रिया यसमा पनि पक्कै पनि आउँछ भन्ने भन्दै सबैबाट बिदा पनि लिन चाहन्छु। अब हाम्रो भोलि रहेको छ यो पाटा, फेरि यो तेर्सो पाटा जानुपर्ने हुन्छ है। यो पाटा गएर चाहिँ हामी पर जो अघि मैले तपाईँहरूलाई देखाएको थिएँ त्यहाँसम्म पुगेर चाहिँ हामी फेरि उकालो क्लियर गर्नुपर्ने हुन्छ है। भन्दै आजबाट यो बिदा पनि, आजको भ्लगबाट चाहिँ बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।